आफ्नै विषयमा उठाएको कुरालाई मैले के भन्ने, अब कति शेरबहादुर भइरहने भन्नुभयो, म कहाँ भएको छु, जनताले भोट हाले के गर्ने? मैले पार्टीका साथीलाई सहयोग गर्यो, अब अरू सबै पार्टीका सहयोग गर्यो, प्रधानमन्त्री भएको हो मैले। त्यसकारण चाहिँ नि अब एउटा म सौभाग्यशाली व्यक्ति पनि हो वास्तवमा भन्ने हो भने, के भनेदेखिलाई अहिलेसम्म म प्रत्यक्ष निर्वाचन लडेको हुँ जहिले पनि, तर सौभाग्यले कहिले पनि हारेको चाहिँ छैन। त्यस कारण चाहिँ नि धेरै पार्टीका साथी नेताहरू मेरो खिलाफमा लाग्नुभएको त्यस बेला चुनाव डडेलधुराबाट, तर म त अब हार्ने भने हार्छु भनेर आएको थिएँ, त्यहाँ पनि जितेछु मैले त्यहाँ चाहिँ। त्यस्तो चाहिँ भएको। त्यस कारण जनता मालिक हो देशको, जनताबाट ठुलो कोही छैन। त्यस कारण चाहिँ नि हाम्रा सबै साथीहरूले जनताको मन जित्ने काम गरौँ, जनताको सेवा गर्ने काम गरौँ। मेरो त उमेरले पनि अब सही पनि छैन, यस कारण कसैले चिन्ता नगरे हुन्छ। म अब चाहिँ धेरै मेरो उमेर आयु पनि छैन, त्यसो भए म बरन्जेसको प्राइम मिनिस्टर इच्छा पनि छैन मेरो। हुन त कुन दिनको वर्ष थाहा छैन फेरि है। त्यस कारण चाहिँ नि अर्जु र उपस्थित साथीहरू, प्रदीप गिरीजीको विषयमा जो कार्यक्रम राख्नुभएको छ हाम्रो चाहिँ साथीले, त्यसमा यत्रो सङ्ख्यामा साथीहरू आउनुभएकोमा चाहिँ नि प्रदीपजीको चाहिँ नि गिरीजीको विचारको आकर्षण र उहाँका सम्बन्धमा जान्ने उत्सुकता, उहाँलाई भित्रबाटै सम्मान गर्ने साथीभाइहरू भन्ने हो भन्ने कुरा मैले बुझेको छु। यसका लागि यत्रो सङ्ख्यामा आउनुभएको सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँसँग मेरो पहिलो भेट भएको बनारसमा हामीहरू डिएसवाइएल भन्ने एउटा संस्था खोल्न गएका हामी गएका थियौँ। हामीले डेमोक्रेटिक सोसलिस्ट युथ लिग भन्ने हामीले गठन गरेका थियौँ। त्यहाँ चाहिँ नि उस बेला चाहिँ नि केही साथीहरू इन्डियामा हुनुहुन्थ्यो, एक्जाइल हुनुहुन्थ्यो, केही साथीहरू नेपालमा थियो। हामी नेपालमा हामीलाई बोलाएको हुनाले हामीहरू त्यहाँ गएका थियौँ र प्रदीप गिरीजीलाई पनि भेटेको त्यही हो। त्यसमा चाहिँ नि हामीले चाहिँ नि यसमा चाहिँ यो डिएसवाइएलको सभापति बनाउने कुरामा शैलजा आचार्यलाई हामीले चाहिँ नि काठमाडौँ गएको टोलीले सहयोग गरेको, हामीले आफ्नो सहयोग उठ्नुहुन्छ र उठ्छु भन्नुभयो, हामीले सहयोग गरेका हौँ। यसमा सहयोग गरेका हौँ कि हामी बिपीको कमसेकम भान्जी हुन्, उनले चाहिँ कमसेकम चाहिँ नेपाली काङ्ग्रेस सिद्धान्तलाई कुनै हालतमा पनि गर्न दिनु हुँदैन, उहाँले सिद्धान्तको लागि लड्नुहुन्छ भन्ने ठान्दै हामीले उहाँलाई सहयोग गरेका हौँ। त्यही बेला चाहिँ के भयो, अर्को पनि उम्मेदवार थियो बिचरा, त्यो अस्ति डेथ पनि भयो, ठुलै नेता हुन् हाम्रो चाहिँ नि, हाम्रो चाहिँ धुलीराज शास्त्रीजी हुनुहुन्थ्यो। उहाँ चाहिँ नि उठ्नुभयो, प्रदीपजीले उहाँलाई सहयोग गर्नुभयो। वास्तवमा हामीले उठाउनु भयो भने भन्थ्यौँ, तर होइन होला सायद, त्यो थाहा छैन। तर त्यस कारण चाहिँ दुईवटा उम्मेदवार भयो, त्यसपछि नै हामीले सहयोग गऱ्यौँ, शैलजा आचार्यजी जित्नुभयो। उहाँ चाहिँ नि तर त्यो उहाँ चाहिँ नि पनि साँच्चीकै लडेको व्यक्ति हो, तर पछि गएर चाहिँ नि के अरे उहाँ त मेरो सरकारमा पनि धुलीराज शास्त्री त मन्त्री पनि हुनुभएको हो। त्यस कारण चाहिँ नि यहाँ धेरै साथीहरूले कुरा उठाएका छन्। अब आफ्नै विषयमा उठाएको कुरालाई मैले के भन्ने, अब कति शेरबहादुर भइरहने भन्नुभयो, म कहाँ भएको छु, जनताले भोट हाले के गर्ने? मैले पार्टीका साथीलाई सहयोग गर्यो, अब अरू सबै पार्टीका सहयोग गर्यो, प्रधानमन्त्री भएको हो मैले। त्यस कारण चाहिँ नि अब एउटा म सौभाग्यशाली व्यक्ति पनि हो वास्तवमा भन्ने हो भने, के भनेदेखिलाई अहिलेसम्म म प्रत्यक्ष निर्वाचन लडेको हुँ जहिले पनि, तर सौभाग्यले कहिले पनि हारेको चाहिँ छैन। त्यस कारण चाहिँ नि धेरै पार्टीका साथी नेताहरू मेरो खिलाफमा लाग्नुभएको त्यस बेला चुनाव डडेलधुराबाट। तर म त अब हार्ने भने हार्छु भनेर आएको थिएँ, त्यही पनि जितेछु मैले त्यहाँ चाहिँ। त्यस्तो चाहिँ भएको। त्यस कारण जनता सबभन्दा ठुलो कुरा हो। जनता, त्यस कारण हामी जनतालाई सर्वसम्पन्न जनता भनेका छौँ। जनता मालिक हो देशको, जनताबाट ठुलो कोही छैन। त्यस कारण चाहिँ नि हाम्रा सबै साथीहरूले जनताको मन जित्ने काम गरौँ, जनताको सेवा गर्ने काम गरौँ। मेरो त उमेरले पनि अब सही पनि छैन, यस कारण त कसैले चिन्ता नगरे हुन्छ। म अब चाहिँ धेरै मेरो पनि आयु पनि छैन, त्यसो भए म बरन्जेसको प्राइम मिनिस्टर इच्छा पनि छैन मेरो। हुन त कुन दिनको वर्ष थाहा छैन फेरि है। त्यस कारण चाहिँ नि यी सब कुरा हुँदै अब चाहिँ प्रदीपजीको कुरा आयो। मैले भने प्रदीपजीलाई मैले चिनेको बल्लासमा हो। त्यस पछाडि जेलमा पनि हामी सँगै थियौँ। हामी विद्यार्थीबाट फेरि जेलमा हामीलाई लगेर गयो, यहाँ बल्लासमा अवस्था हामीलाई लगिहालेपछि जेलमा हामी लगिहाल्यो। त्यो त्यहाँ उहाँले पुरै कारण त्यहाँ जेल पछि पर्नुभयो। उहाँ चाहिँ के भने अत्यन्त पढ्ने मान्छे। किताब मैले चाहिँ बेलुका किताब चाहिँ पढ्न सुरु गरेपछि बिहानसम्म उठेर आउँदाखेरि त्यही त्यहाँ पढिरहनुहुन्थ्यो उहाँले। त्यस्तो भोरेसियस रिडर भन्ने यत्रो खुब पढ्नुपर्ने मान्छे, धेरै बेरेली मान्छे, खुब पढ्नुपर्ने मान्छे। वास्तव भन्ने हो भने हाम्रो पार्टीमा धेरै ठुलो, धेरै बढी पढेको, बढी पढ्ने व्यक्ति पनि, पढ्न कहिले नथाक्ने व्यक्ति भनेको चाहिँ नि प्रदीप गिरीजी हो। अन्य अरू नेताहरू बाहेक, बिपी कोइरालाहरू बाहेक कुरा गर्ने हो। हाम्रो समकालीनमा त्यस्तो चाहिँ नि व्यक्ति हो उहाँ। तर अब दुर्भाग्यले यति चाँडै उहाँले हामीबाट अलग हुनु विश्वास थिएन। उहाँ चाहिँ म पनि भेट्न गएको थिएँ, म थाहा पनि धेरै बिरामी पर्नुभएछ। उहाँ उसमा लगेको थियो उहाँलाई चाहिँ के अरे त्यो मेडिसिटीमा। उहाँलाई मैले सम्झाएँ कि तपाईँ पार्लियामेन्टमा बोल्नुपर्छ, पार्लियामेन्टमा तपाईँको आवश्यकता छ। तपाईँले बाँच्नुहोस् भन्दाखेरि उहाँ चाहिँ खुसी हुनुभएको थियो। तर अब त्यसले रोगको गाडी के लाग्दैन, उहाँलाई चाहिँ धेरै दिन उहाँ चाहिँ बाँच्नु भएन, उहाँ चाहिँ बित्नुभयो। वास्तवमा त्यस बेला चाहिँ नि उहाँ कुनै पदमा हुनुहुन्थ्यो, तैपनि हामीले चाहिँ उहाँलाई ठुलो सम्मानका साथ, हामीले पुलिस सरलाई राजकीय सम्मानका साथ हामीले उहाँलाई चाहिँ बिदाई गऱ्यौँ उसको चाहिँ प्रस्तुतिमा। त्यस कारण चाहिँ उहाँ यस्तो व्यक्ति हो। वास्तवमा उहाँ चाहिँ अब धेरै विद्वान योग्य मानिस हो। मैले भनेको धेरै पढ्ने मानिस हो, उहाँ यस्तो व्यक्ति हो। त्यस कारण चाहिँ उहाँको माझमा आज हुनुहुन्न। त्यहाँ उहाँले छोडेर गएका कामहरू पुरा गर्नु अत्यन्तै जरुरी छ। केही कुराहरू आएका छन्, उहाँ गइसक्नुभयो। त्यो उहाँले मार्केट के अरे भारती शिवाजीले उहाँले के अरे मार्क्सिजमको कुरा गर्नुभयो। त्यस सम्बन्धमा चाहिँ के छ भनेदेखिलाई यो मार्क्सले चाहिँ नि दुईवटा वर्ग हुन्छ, त्यो वर्गको चाहिँ लडाइँ हुन्छ। क्यापिटलिजमले शोषण गरेर दुईवटा वर्ग मात्रै, क्यापिटलिजमको शोषणबाट दुईवटा मात्रै वर्ग स्थापित हुन्छ, त्यो वर्गमा चाहिँ लडाइँ हुन्छ। त्यसपछि चाहिँ नि प्रोलेटेरिएट सर्वहाराको शासन हुन्छ भनेर उहाँले चाहिँ नि उहाँको चाहिँ उ थियो, के अरे त्यो के अरे मार्क्सिजमको त्यो मार्क्सको त्यस्तो थियो। तर चाहिँ नि अर्को हेगेल भन्ने थियो, द्वन्द्वात्मक भौतिकवाद नमान्ने, द्वन्द्वात्मक आइडिया भन्ने मान्छे, उहाँ चाहिँ नि पनि ठुलो नेता हुनुहुन्थ्यो, दर्शक हुनुहुन्थ्यो उहाँ चाहिँ नि। त्यस्तै चाहिँ नि रोजा लक्जमबर्ग हुनुहुन्थ्यो, उहाँ समाजवादी चिन्तक हुनुहुन्थ्यो। तर त्यसमा चाहिँ नि के छ भने अनि चाहिँ लेनिन आएपछि लेनिनले मार्क्सिजमलाई चाहिँ प्रोलेटेरिएट वर्ग मात्रै होइन, यो बेकार कुरा हो, यो चाहिँ यो दुईवटा वर्ग मात्रै लडाइँ हुनु कहिलेसम्म हुने कुरा हो भनेर भन्नु चाहिँ उनले चाहिँ नि एउटा के गर्यो भन्दा चाहिँ इम्पेरियलिजम खिलाफको लडाइँ सुरु गरे। त्यसमा चाहिँ स्टालिनले भनेको छ, Leninism is the Marxism in the era imperialism भनेको छ।
कोही त्यस कारण कुरो के भनेदेखिलाई यो इम्पायर इम्पेरियलिजमको जमानामा सारा यो जहाँ जहाँ इम्पायर छ, जहाँ जहाँ जुन जुन देशमा चाहिँ अङ्ग्रेजको शासन छ, देशको शासन छ, त्यहाँबाट मुक्ति गराउन आउनुपर्छ। त्यस कारण चाहिँ यो लेनिन के अरे इम्पेरियलिजमकोबाट यो कोलोनीलाई मुक्त गराउनु, कोलोनी देशहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेपछि त्यसपछि सबै संसारभरि नै लडाइँ भयो। भारत त उसमा थियो, के अरे त्यो के अरे अङ्ग्रेजको कोलोनी थियो भारतको, सबै देशमा त्यो युरोपमा थियो, अमेरिका सबै अफ्रिकामा थियो, एसियामा धेरै देशहरूमा चाहिँ अङ्ग्रेजको शासन थियो। सौभाग्यले नेपालमा चाहिँ त्यस्तो हुन सकेको थिएन। त्यस कारण त्यस्तो बेलामा चाहिँ नि लेनिनको सम्बन्ध इन्टरप्रिटेसनहरू भिन्न भिन्न हुँदै गए। त्यस कारण त्यसपछि चाहिँ नि सबैभन्दा स्टालिनको इन्टरप्रिटेसनले गर्दाखेरि, त्यसले गर्दाखेरि के भन्दा सम्पूर्ण चाहिँ यो इम्पायरहरू चाहिँ फ्री भए, कोलोनीहरू बिस्तारै बिस्तारै फ्रिडम पाउँदै गए, हरेक देशहरू स्वतन्त्र भए। यसमा चाहिँ वास्तवमा भन्ने हो भने त्यसको प्रभाव चाहिँ नि लेनिनको प्रभाव छ, मार्क्सको प्रभाव छ। लेनिनले चाहिँ नि कोलोनीको खिलाफमा, इम्पायरको खिलाफमा चाहिँ उनले सपोर्ट गरे स्टालिनले, लेनिनले वर्षमा स्टालिनले सपोर्ट गरे। स्टार्ट गरिसकेपछि त्यसपछि चाहिँ यो चाहिँ नि सबै देशहरूको चाहिँ यो सुरु भयो आन्दोलन, त्यो चाहिँ नि इम्पायरको खिलाफमा। त्यसपछि सबै देशहरू स्वतन्त्र भए। यसमा पनि धेरै ठुलो योगदान छ लेनिनको भन्ने मलाई लाग्दछ। त्यसलाई चाहिँ यो के अरे मार्क्सको दुईवटा मात्रै वर्ग भनेर वर्गलाई हटाएर पछि गएको छैन, वर्ग मात्रै होइन। यस कारण चाहिँ यो चाहिँ इम्पायरको खिलाफमा सबै हुनुपर्छ। यो चाहिँ यो के अरे भनेर चाहिँ उनले सबै संसारलाई एक जोडेर चाहिँ नि संसारभरलाई गरेका हुन्। त्यस कारण चाहिँ नि यी सब कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्। त्यसमा चाहिँ नि प्रदीप गिरीजीले धेरै कुराहरू पढ्नुभएको छ, बुझ्नुभएको छ, यी सब कुराहरू उहाँलाई धेरै कुरा थाहा थियो। तर चाहिँ उहाँ आश्रममा जानुभयो। तर उहाँले चाहिँ नि धेरै महत्त्वपूर्ण विद्वान व्यक्ति हो। उहाँले छोडेका कामहरू, उहाँका लेखेका लेखहरू, किताबहरू छन् भने हामीले खोजेर पनि हामीले चाहिँ हामीलाई साथीभाइलाई पढ्नुपर्छ, जनतालाई बुझाउनुपर्छ र पार्टीका साथीहरूलाई बुझाउनुपर्छ र उहाँले छोडेर गएका कामहरू हामीले पुरा गर्नुपर्छ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।